नमस्कार, टिएनटी टिभीमा यहाँहरूलाई स्वागत छ। म एलिसा अर्याल। यति बेला हाम्रो स्टुडियोमा राकेश कुमार झा रसिक हुनुहुन्छ। उहाँ पेसाले नेपाल सरकार अन्तर्गतको नापी विभागको उपसचिव हुनुहुन्छ। त्यसै गरी उहाँ साहित्यकार पनि हुनुहुन्छ। 2 दशक लामो समय उहाँले साहित्यमा आफ्नो कलम चलाइसक्नु भएको छ भने 1 दशक लामो उहाँले नेपाल सरकारमा रहेर आफ्नो योगदान पनि दिइसक्नु भएको छ। आज हामी उहाँसँग नापी विभाग र उहाँको साहित्यसँग सम्बन्धित भएर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
ल, धन्यवाद एलिसाजी।
हुन्छ, अब यहाँ त नापी विभागको अधिकारी हुनुहुन्छ होइन? अब साहित्यतर्फ पनि तपाईँको लगाव उत्तिकै छ। अब 2 दशक लामो समय तपाईँले साहित्य पनि लेखिरहनु भएको छ होइन? यहाँको रचनाहरू पनि प्रकाशित हुन्छन्। यो दुईटा चाहिँ कसरी सम्भव भयो?
यो साहित्यिक रचना मैले यो पेसामा आउनुभन्दा पहिलादेखि नै गर्दै आएँ। अनि पेसामा जब मैले आएँ अनि त्यसपछि अब दुइटैलाई सँगसँगै लग्नुपर्ने यो मेरो लागि एउटा च्यालेन्जिङ थियो, किनभने साहित्य क्षेत्र पनि छोड्नु नपर्ने अनि आफ्ना पेसालाई पनि बढाउनु पर्ने, त्यो हिसाबले अलि च्यालेन्जिङ थियो। तर मैले माइन्ड मेकअप गरेर होइन यसलाई पनि, किनभने यो समाजलाई केही न केही निर्देश गरिराखेको हुन्छ साहित्य क्षेत्र, त्यसैले मैले यसलाई सँगसँगै प्यारलली अहिलेसम्म लगिरहेको छु र यो मेरो लागि च्यालेन्जिङ पनि हो, तर सँगसँगै गइरहेछ।
हुन्छ, यो तपाईँ त सर्वे डिपार्टमेन्टमा हुनुहुन्छ होइन? हामीलाई त एकदमै सर्वे भन्ने बित्तिकै अब सबैलाई थाहा छ सर्वेमा के के काम हुन्छ, नापी विभागले के काम गर्छ भनेर। तर दुईटा जुन तपाईँको साहित्य छ, सर्वे छ, एकदम विभिन्न पेसा भनौँ अथवा भिन्न भिन्न सेक्टरमा चाहिँ यो रमाइलो चाहिँ केमा हुन्छ? यो नापी विभागमा सर्वे डिपार्टमेन्टमा हुन्छ कि साहित्य रचनामा चाहिँ बढी मजा आउँछ?
अनि यति अनौठो एकदमै राम्रो क्वेसन गर्नुभयो। साहित्य क्षेत्र भनेको धेरै च्यालेन्जिङ पनि हो। अब किनभने यो रचना त तुरुन्तै फुर्दैनन्, तुरुन्तै हामी लेख्न सक्दैनौँ, त्यो त समयकाल परिस्थितिले सिर्जना गर्ने हो। जब भनेको मेरो त्यो एउटा फिक्स्ड हाम्रो ऐन कानुन हुन्छ, त्यो ऐन कानुनको हिसाबले हिँड्ने हो। त्यसैले साहित्य क्षेत्र मेरो लागि अलि च्यालेन्जिङ नै हो र त्यो मैले टाइम निकालेर त्यो गर्ने गरेको छु र त्यसले मलाई कमसेकम माइन्ड कुल गराउँछन्, पिस गराउँछन्। मैले केही समाजको लागि दिन्छु साहित्य क्षेत्रबाट, त्यो मेरो सधैँको लागि पनि एउटा योगदान हुन्छ। त्यो हिसाबले पनि मैले आफूलाई योगदान गरिरहेको छु।
भनेपछि दुवैमा मजा आउँछ?
मलाई मजा आउँछ, साहित्यमा बढी मजा आउँछ। त्यो पिस बनाउँछन्, कुल बनाउँछ मलाई।
एकातर्फ तपाईँ सरकारी कर्मचारी होइन, अर्कोतर्फ साहित्यकार। अब अर्थात् साहित्यले चाहिँ मान्छेलाई क्रान्तिकारी बनाउँछ भनेर भन्छन् होइन? यो कसरी तालमेल मिलाउनुहुन्छ यो दुईटाको चाहिँ?
त्यो त अब परिस्थितिले मिलाउँछन्, समयले मिलाउँछन्। समय सान्दर्भिक नै म रचना पनि गर्छु। जस्तै अब धर्म संस्कृतिमा कुनै छन् त्यस्तो भने त्यहाँ मैले रचना गर्छु, या हाम्रा समाजमा के विकृति छन्, के सुधार्नु पर्ने हो, त्यो समेटेर मैले रचना गर्छु। त्यसैले मलाई त्यति त्यो मलाई कुल नै बनाउँछ र म रचना गर्दाखेरि अब तुरुन्तै त रचना हुँदैनन्, तर त्यो कम्प्लिट हुनलाई टाइम लाग्दा पनि मैले सेटिस्फ्याक्सन, हर्टबाट त्यो सेटिस्फ्याक्सन नै पाउँछु।
हुन्छ, यहाँलाई याद भएसम्म चाहिँ यहाँले कुन उमेरदेखि चाहिँ एकदम साहित्यमा रचना अथवा कविताहरू लेख्न थाल्नुभएको थियो अथवा कुनै पनि लेखहरू लेख्नुभएको तपाईँलाई याद छ? कुन कति समय भयो अब?
यो मैले रचना 8 क्लासमा पढ्दा मैले सुरु गरे हो।
सुरुमा कुन लेख्नु भएको थियो, यहाँको स्मरणमा छ?
त्यो स्मरण मैले लेखेँ, अब त्यो मसँग कपी पनि छैन आफ्नो लेखेको, तर म एउटा कृषकमाथि लेखेका थिएँ त्यो बेलामा। किसानको छोरो पनि म हो, अनि किसानको मर्मलाई लिएर मैले लेखेका थिएँ। तर त्यो रचना अहिले मसँग एक्ज्याक्ट उपलब्ध भएन। तर म यता आएर यो बिएससी गर्दा अनि मैले आफ्नो रचनालाई सङ्ग्रह गर्दै गएँ अनि मेरो त्यो बुक प्रकाशनसम्म म पुगेको छु। अहिले प्रकाशित छैन, तर म प्रकाशित आउने दिनमा गर्ने मेरो लक्ष्य पनि हो। मैले 200को हाराहारीमा नेपालीमा रचना पनि लेखिसकेका हो। मेरो प्रकाशित पनि छन्, नागरिक दैनिकमा कविताहरू प्रकाशित भइरहेछन्, वातावरण दैनिकमा पनि मेरो कविता प्रकाशन हुन्छ, मैथिलीमा मेरो गोर्खापत्रमै प्रकाशन हुन्छ त्यो कविताहरू। यसरी अब मेरो सङ्ग्रहकै रूपमा आउँछन् आउने दिनमा, तर मैले 8 क्लासबाट नै लेख्न सुरु गरेँ हो।
हुन्छ, अब यहाँले भन्नुभयो 8 क्लासबाट यतासम्म आइपुग्दा त धेरै वर्ष भयो होइन, यहाँले त 2 दशक त मैले साहित्यमै बिताइसकेँ भनेर भनिरहँदाखेरि चाहिँ के समयले के कुराले चाहिँ यति धेरै लामो समय रोक्यो कि बल्ल तपाईँको कृति प्रकाशित हुँदैछ?
त्यो त अब मैले लेख्दाखेरि अब यो प्रकाशन पनि गर्नुपर्छ भन्ने मेरो त्यति सोच आएन सुरुमा। बिचमा मेरो ब्रेक पनि भयो। 8 क्लासपछि बिएससीसम्म मैले लेख्न छोडेँ, आफ्नो एजुकेसनलाई मैले अगाडि बढाएँ। एसएलसी गर्नुपर्ने, आइएससी गर्नुपर्ने, अनि बिएससीतिर गएँ, फेरि मास्टर डिग्री गरेँ। अनि त्यसपछि होइन अब यो रचना पनि गर्नुपर्छ, रचना पहिला पनि गर्दै गएँ, अनि अब सङ्ग्रहको रूपमा अनि मैले लेख्दै गएँ अनि सङ्ग्रह गर्दै गएँ।
अब छिट्टै यहाँको कृति प्रकाशित हुँदैछ।
हो, मेरो प्रकाशन हुन्छ, अब छिट्टै हुन्छ।
हुन्छ, साहित्यमा तपाईँले आफूलाई लागेको उत्कृष्ट रचना चाहिँ कुन हो? यहाँले सुनाउन अहिले मिल्छ भने चाहिँ यहाँलाई लागेको उत्कृष्ट अथवा यहाँलाई एकदमै मन परेको अहिलेसम्म यहाँले लेख्नु भएकोमा यो चाहिँ मैले एकदमै राम्रो लेखेको छु भन्ने कुनै छ भने यहाँ हाम्रो दर्शकलाई सुनाइदिनु भयो भने।
रचना त मैले धेरै नै रच्या हो। अब त्यसमा वास्तवमा कुनै आफ्नो मनमा लागेका उत्कृष्ट पनि छन् मसँग।
त्यो थोरै
म थोरै यहाँ अब त्यो रचना पनि सुनाउँछु। रचना वास्तवमा मैले अब रचना यहाँ लेख्दाखेरि त्यो सबैलाई मन पर्ने गरी त्यो रचना मैले यहाँ सुनाउन खोज्या हो। रचनाको शीर्षक हो भगवान कहाँ छन्। भगवान यहाँ कहाँ छन्, मानव नै त भगवान छन्, भगवान यहाँ कहाँ छन्। मानवले लेखेका यहाँ गीता र कुरान छन्, मानवले बनाएका यहाँ नियम कानुन छन्, मानव निर्मित घर टहरा र आँगन छन्, मानव मानव बीच यहाँ घमासान छन्, मानव नै त यहाँ भगवान छन्, मानव नै त यहाँ भगवान छन्। मानव निर्मित पीडाका ठुल्ठुला चट्टान छन्, मानव निर्मित बम बारुदले लासका चिहान छन्, कलम भएकाहरू यहाँ अज्ञान छन्, रकम भएकाहरू यहाँ जवान छन्, मानव नै त यहाँ भगवान छन्, मानव नै त यहाँ भगवान छन्। सबैलाई आआफ्नै स्वार्थको ध्यान छन्, दलाली गर्नेहरूको यहाँ दोकान छन्, ईर्ष्या र रागका चारैतिर उफान छन्, पाइला पाइलामा बैमान छन्, भगवान यहाँ कहाँ छन्, मानव नै त यहाँ भगवान छन्, मानव नै त यहाँ भगवान छन्। यो मेरो नागरिक दैनिकमा छापिएको कविता हो, 2017 फेब्रुअरी 10 मा।
लामो समय भएछ यो एकदमै राम्रो सुन्दर कविता होइन। हुन त त्यति साहित्यमा मेरो त्यति ज्ञान त छैन, तर कविताका विभिन्न क्षेत्रहरू हुन्छन् होला। यहाँलाई कुन चाहिँ क्षेत्रमा लेख्नलाई चाहिँ अलिकति मजा आउँछ अथवा यो विषयमा लेख्नु पाएँ भने चाहिँ अथवा अलिक मजा आउने खालको त्यस्तो कुनै विषय छ यहाँको स्पेसिफिक चाहिँ?
त्यस्तो त मेरो छैन, तैपनि मैले अब विसङ्गति, अब जुन सेक्टरमा यदि विसङ्गति छ अलि त्यहाँ सुधार्नुपर्ने या त्यहाँ केही भन्नुपर्ने आफ्ना कविताका माध्यमले त्यो ठाउँमा मैले हिन्ट गर्छु र कविता लेख्छु।
हुन्छ, अब यहाँले विसङ्गति भनिहाल्नुभयो होइन, हरेक क्षेत्रमा अब नेपालमा विसङ्गति छ। अब यहाँ त फेरि नापी विभागको उपसचिव पनि, अब नापी विभागमा पनि कतिपय हामीले सुनिरहेकै छौँ होइन विसङ्गतिका कुराहरू, विकृतिका कुराहरू होइन।
हजुर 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 हजुर।
तपाईँले पेसागत रूपमा चाहिँ कुनै कविता अहिलेसम्म लेख्नु भएको छ कि छैन?
मेरो पेसागत पनि हो, जस्तै अब म नापी विभाग अन्तर्गत काम गर्छु। हाम्रा कर्मचारीहरू त्यहाँ अब जग्गा नाप जाँच नै गर्नुहुन्छ, पुरै देशभरिका नापी पनि सकाउनु भएको छ, एक सरो नापी पनि सक्या हो हाम्रो। त्यहाँ अमिनहरू गएर नाप्नुहुन्छ जमिन। धेरै प्रब्लमहरू पनि क्रिएट हुन्छ ग्राउन्डमा, जग्गामा, अनि सर्वेक्षकहरू पनि चेक जाँच गर्नुहुन्छ। त्यसैले उहाँहरूलाई लक्षित गरेर उहाँहरूको माथि पनि मैले कविता रचना गरेको छु कि उहाँहरूको दुःख दर्द समेटेर मेरा रचनाहरू छन्। त्यो रचना छन् मसँग।
त्यो पनि यहाँ हाम्रो दर्शकलाई थोरै सुनाइदिनु भयो भने।
ठिकै छ। अब एउटा रचना त्यो पनि हामी यहाँ अब यो रचनाकै क्रममा जस्तै हामी हौँ सर्वेक्षक, एउटा सर्वेक्षकमाथि मैले उहाँहरूको पीडा उहाँहरूले नाप्दा मैले यहाँ हामी हौँ सर्वेक्षक, हिमाल नापे पहाड नापे, नापे मधेस र तराई, बिघा कट्ठा धुर नापे, देखिएन कोही पराई, देखिएन कोही पराई, रोप्नी आना पैसा दाम नापे मिली दाजुभाइ, हो हामी हौँ देशको रक्षक, हामी हौँ सर्वेक्षक, हामी हौ देशको रक्षक, हामी हौँ सर्वेक्षक। हाम्रा छन् आफ्नै कथा, छन् आफ्नै व्यथा। हाम्रा छन् आफ्नै कथा, छन् आफ्नै व्यथा। हामीले कोरेका छौँ राष्ट्र र राष्ट्रियताको सिमाना। हामीले खाएका छौँ असाध्यै गर्मी, पानी र असिना। हो, हामी देशको दीपक, हामी हौँ सर्वेक्षक। हो, हामी हौँ देशको दीपक, हामी हौँ सर्वेक्षक। पुग्यौँ हामी हिमाल र पहाडको विकट कुना काप्चा, कार्टिज कागजमा कोर्यौँ विभिन्न कित्ताका ढाँचा। बुझेनौँ गर्मी, बुझेनौँ हामी हावाहुरी, तातो र चिसो। नाप्दै गयौँ नदी नाला ताल झाडी खोला र खोल्सो। नाप्दै गयौँ नदी नाल ताल झाडी खोला र खोल्सो। सगरमाथाको टुप्पो छुने ती सर्वेक्षक खिमलाल, सगरमाथाको टुप्पो छुने ती सर्वेक्षक खिमलाल, गरेनन् कहिल्यै आफ्नो ज्यानको खयाल। हाम्रा कथा छन् गजब र अनौठो, केही अमिलो तितो त केही मिठो। हो, हाम्रा कथा छन् रोचक, हामी हौँ सर्वेक्षक। हाम्रा कथा छन् रोचक, हामी हौँ सर्वेक्षक। धन्यवाद।
हुन्छ, अति नै सुन्दर कविता होइन, यहाँले सर्वेक्षणमा लेख्नु भएको रहेछ। अब ठ्याक्क शब्दहरू यति मिठो, यति राम्रो चयन हुन्छ रचनामा, कवितामा होइन, सबै कुरामा, लेखमा पनि। यो जो कोहीले चाहेर किन रचना लेख्न सक्दैन अथवा कविता लेख्न सक्दैन?
त्यो त अब यो आफ्नो सोच पनि हो। जस्तै अब सबैको आफ्नो विधा हुन्छ, एउटा इन्ट्रेस्ट पनि हुन्छ कि हामीले अब कुन इन्ट्रेस्टमा अब जागिर गर्दा या कुनै सेक्टरमा अब लेख्नेहरू, कलम चलाउनेहरू अहिले पनि धेरै हुनुहुन्छ। यो त इन्ट्रेस्टेड कुरो पनि हो, इन्ट्रेस्टिङ। अब सबैले चलाउन पनि अप्ठ्यारो हो, त्यो क्वेसन पनि हो, किनभने यो अब फुर्नु पनि पर्यो, त्यो समसामयिक घटनाहरू पनि ब्रेनमा खेलाउनु पर्यो, यसलाई कसरी हामीले मिलाउने हो भन्ने हो, म्यासेज दिने हो, त्यो हिसाबले हो। गाह्रो पनि छ, गाह्रो छ, तर अब लेख्दै जाने हो शब्दहरू, तर अब लेख्दै जाँदा यो एउटा ह्याबिट पनि हुन्छ, गर्न सकिन्छ भन्ने मनमा एउटा कन्फिडेन्स पनि, र समाजले सुनिदियो भने मिडिया मार्फत होस् या पत्र पत्रिका या प्रत्यक्ष कि होइन तपाईँको रचना ठिक्क हो, अझ करेक्सन गर्नु, राम्रो गर्नु, त्यो पछि त अझ राम्रो यो हुन्छ।
जति लेख्यो त्यति यसमा हात बस्दै अथवा आफूलाई सहज हुँदै जाने कुरा भयो होइन?
हजुर, सहज हुँदै जाने हो।
हुन्छ, यहाँले नेपाली भाषामा हामीले कविता सुन्यौँ, यहाँ त मैथिलीमा पनि लेख्नुहुन्छ होइन?
हजुर,
अब मैथिली भाषाकै कुनै एकदम उत्कृष्ट रचना यहाँले गर्नुभएको छ अथवा कविता छ भने?
मैथिलीमा छ मेरो, मैथिलीमा पनि 100 जति कविता हो मैले रचना गरेको छु। मेरो गोर्खापत्रमै प्रकाशित छन् अनि मिथिला साप्ताहिक एउटा पत्रिका आउँछ मैथिलीकै लागि, त्यसमा पनि प्रकाशित हुन्छ।
विशेष त्यही क्षेत्रको लागि यहाँले एउटा डेडिकेट गरेर।
अब एउटा मेरो जनकपुर धाम मेरो घर पनि हो, म त्यहाँको वासी पनि हो। अब जनकपुर धाम शीर्षकमै एउटा मैले कविता रचना गरेको छु, त्यो मेरो प्रकाशित कविता हो पत्रिकामा। ई थिक मिथिलाक जनकपुर धाम, ई थिक मिथिलाक जनकपुर धाम, जगत जननीक आँचरमे समाहित सुन्दर रमणीय ई जनकक धाम, ई थिक मिथिलाक जनकपुर धाम, ई थिक मिथिलाक जनकपुर धाम। चारू तरफ मठ मन्दिरक तस्वीर, चारू तरफ मठ मन्दिरक तस्वीर, शिव चौकमे महादेव मन्दिर, जपैत छी महादेवक नाम, ई थिक मिथिलाक जनकपुर धाम, ई थिक मिथिलाक जनकपुर धाम। ई भूमि पर उपजय गहुम दलहन आ धान, ई भूमि पर उपजय गहुम दलहन आ धान, राजा जनक पौलैत एहिठाम सम्मान, हमर सभक पथ प्रदर्शक थिका सीताराम, ई थिक सुन्दर जनकपुर धाम, ई थिक सुन्दर जनकपुर धाम। रामस्वरूप रामसागर बहुमुखी क्याम्पसक प्राङ्गणसँ पौलैत बहुतो ज्ञानक उपहार, ज्ञानक नै थिक कोनो दाम, ई थिक रमणीय जनकपुर धाम, ई थिक रमणीय जनकपुर धाम। अनेकन तलाउ आ सागर सब अछि अवस्थित, विभिन्न धर्म संस्कृतिसँ अछि व्यवस्थित, सीतारामक जपमे जुटल छी सुबह शाम, ई थिक मिथिलाक जनकपुर धाम, ई थिक मिथिलाक जनकपुर धाम। एहि ठामक भूमि अछि उपजाउ, बहुतो रास पोखरि आ तलाउ, एहि ठामक फल थिक आम आ लताम, एहि ठामक फल थिक आम लताम, ई थिक वैदेहीक जनकपुर धाम, ई थिक मिथिलाक जनकपुर धाम, ई थिक मिथिलाक जनकपुर धाम।
हुन्छ, अत्यन्तै राम्रो सुन्यो होइन, एकदम मिठो। तर अब भाषागत हिसाबले नेपाली भाषा हामीलाई सहज हुन्छ बुझ्नको लागि, अब मैथिली यहाँको कम्युनिटीमा सजिलो हुन्छ होइन। अब यसको नेपालीको अर्थ पनि यहाँले अलिकति भनिदिनु भयो।
यो मैले जनकपुरको मिथिलाको परापूर्वकालमा यो मिथिलाको राजधानी थियो जनकपुर। मिथिला जब एउटा राज्य थियो, अनि त्यो जनकपुरको मैले वर्णन गरे हो, जहाँ धेरै मठ मन्दिर छन्, तलाउ छन्, पोखरी छन्, अनि जनकका छोरी जानकीको भूमि छन्। ती सबै समेटेर मैले जनकपुरको त्यसमा वर्णन गरेँ। त्यो कवितामा वर्णन थियो त्यहाँको।
जनकपुर धाम ओभरअलको वर्णन थियो, के के छ, के के अवस्थित छ भन्ने कुरा होइन।
हो, के के अवस्थित छ, हो हो, धर्म संस्कृतिलाई।
हुन्छ, चोकमा के छ पनि अलिकति त्यो त अलिकति बुझियो पनि हुन्छ।
हजुर,
अब तपाईँ कतिको विश्वास गर्नुहुन्छ कि साहित्यको माध्यमबाट चाहिँ समाज रूपान्तरण गर्न सहज हुन्छ भनेर चाहिँ?
म त विश्वास गर्छु 100% त साहित्य क्षेत्रै होइन समाज परिवर्तनको लागि, तर अब घर बनाउन चारवटा पिलर चाहिन्छ, एउटा पिलर साहित्य पनि हो, साहित्यिक क्षेत्र पनि हो, जुन समाजलाई परिवर्तन गर्न सकिन्छ। त्यो पिलरमध्ये एउटा साहित्य क्षेत्र पनि हो। यदि हामीले साहित्य क्षेत्रबाट समाजलाई अलिकति पनि म्यासेज दिन सक्यौँ भने त्यो सुधार हुन्छ।
हुन्छ, अब यहाँको त जागिर छ, पेसागत रूपले तपाईँ अब उपसचिव हुनुभयो होइन नापी विभाग अन्तर्गतको, त्यसपछि साहित्यमा पनि तपाईँको लगाव त्यत्तिकै छ। अब जागिर त एकातर्फ छँदैछ, सर्टेन लिमिटेसन्सहरू हुन्छ त्यसमा, त साहित्यमा त लिमिटेसन्स भन्ने कुरा भएन, त्यसलाई चाहिँ कसरी अगाडि लैजाने भन्ने योजना अथवा सोच बनाउनु भएको छ यहाँले?
अब यो त मेरो कन्टिन्यू चल्ने हो। जागिरको एउटा पिरियड हुन्छ, अवकाश हुन्छ, तर यो साहित्य क्षेत्रलाई म कन्टिन्यू अवकाश पछि पनि लग्ने हो। अनि मलाई अब सरहरूले पनि, मेरा आफ्ना फ्याकल्टीका सरहरूले पनि मलाई प्रोत्साहन गर्नुहुन्छ, होइन तपाईँ लेखन कार्य नछोड्नुहोला, लेख्दै जानुहोला, किताब प्रकाशित गर्नु बुक भनेर पनि भन्नुहुन्छ। अनि त्यो हिसाबले पनि यसलाई म लगाउँ भन्ने मेरो हो र म कन्टिन्यू लग्छु साहित्य क्षेत्रमा।
हुन्छ, यो हुन त यो प्रश्न मैले सुरुमै सोध्नुपर्ने, अलि अन्तिमतिर आयो होइन। यो तपाईँले जुन आफ्नो नाम राख्नु भएको छ रसिक भनेर, यसको अर्थ चाहिँ के हुन्छ अनि यहाँको दिमागमा रसिक नै चाहिँ किन आयो?
हो, त्यो रसिकको मतलब एकदमै इन्टरटेनर, मैले कमसेकम समाजलाई इन्टरटेन गराउन सकौँ आफ्नो रचनाको माध्यमले, कुल होस् या एकदमै प्रफुल्लित भित्रबाट मुटुबाट, त्यो हिसाबले त्यो रसिक मैले राकेशसँग रसिक जोडेँ। त्यो मैले
यो आफैले नाम जुराउनु भएको हो कि कसैले?
होइन, म आफैले हो, म आफैले हो।
कति वर्ष भयो तपाईँले रसिक भनेर आफ्नो नामको पछाडि राख्नुभयो?
यो म बिएससी पछि हो। बिएससी म पढ्दाखेरि मतलब यो 20 वर्ष जति हो। 20 वर्ष म राकेश कुमार झा रसिक।
20 वर्षदेखि तपाईँले इन्ट्रोडक्सन दिँदा कहिलेकाहीँ तपाईँलाई सोध्नुहुन्न यो रसिक भनेको चाहिँ के हो, तिमीले किन राख्यो, नामको पछाडि किन छ भनेर?
हो, मलाई हो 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 सोध्नुहुन्छ। अनि मैले यही भन्छु जुन अहिले मैले यहाँ तपाईँ कहाँ भने, तपाईँसँग भने, यो मलाई मनमा आयो रसिक राख्दाखेरि मैले कमसेकम आफ्नो रचनाका माध्यमले इन्टरटेन पनि गराउन सकौँ, एउटा म्यासेज दिन सकौँ, त्यो हिसाबले मैले।
हुन्छ, यहाँको किताब चाहिँ नेपाली भाषामा मात्रै प्रकाशित हुँदैछ कि मैथिलीमा पनि प्रकाशित
होइन, दुइटै मैले समेटेर एउटै बुकमा एउटा नौलोपन दिउँ। नेपालीमा त आउँछन् कविता भनेर, अब यो दुइटै मिक्सअप गरेर नेपाली मैथिली कम्बाइन भएर आओस् र त्यस्ता सरहरू पनि, अग्रजहरू पनि त्यही मलाई भन्नुहुन्छ, दुइटै मिक्स तपाईँ गरेर ल्याउनु भयो भने एउटा त्यो पोजिटिभ मेसेज पनि जान्छ।
हुन्छ? तपाईँले यो साहित्यमा चाहिँ कसैलाई एकदमै आफ्नो आदर्श मान्नुहुन्छ?
आदर्श त हाम्रो सरहरू हुनुहुन्छ जो साहित्य क्षेत्रमा लाग्नुभएको हो, जस्तै जनकपुरका हाम्रो डाक्टर राजेन्द्र विमल सर हुनुहुन्छ, मैथिलीका लागि नेपालीका लागि पनि उहाँ। त्यस्तै हाम्रो राजविराजका सप्तरीका देवेन्द्र मिश्र सर हुनुहुन्छ, उहाँहरूले पनि मलाई एकदमै प्रोत्साहन गर्नुहुन्छ। धेरै फिगरहरू हुनुहुन्छ, महान व्यक्तित्वहरू मलाई प्रोत्साहन गर्नुहुन्छ। अयोध्यानाथ चौधरी मेरो सर शिक्षक पनि हो, उहाँ पनि लेख्नुहुन्छ मैथिलीमा, उहाँले पनि मलाई त्यो गर्नु। मेरा बुवा, मेरा घरका सदस्यहरू, मेरा श्रीमती सबैले मलाई होइन लेख्नुपर्छ, लेखन कार्य बन्द गर्नु हुँदैन। अनि मैले त्यो कुरोलाई फिल गर्छु, होइन मेरो लेख रचनाबाट सबै इम्प्रेस्ड हुनुहुन्छ भने कमसेकम लेख्दै जाउँ।
हुन्छ, यहाँको नाम जत्तिकै यहाँले समाजलाई इन्टरटेन गरिरहन सक्नुभएको होस् होइन। अब नापी विभागकै कुरा गर्ने अथवा तपाईँको पेसागत रूपमा आउने हो भने अब बधाई त हामीले धेरै पटक दिइसक्यौँ होइन। विश्वको अग्लो चुचुरो सगरमाथा चाहिँ हाम्रो नेपालकै सर्वे डिपार्टमेन्टबाट चाहिँ नाप्न सफल भएको छ होइन। त्यस पछाडि एकदम सफलतापूर्वक उचाइ पनि सार्वजनिक गरिसक्यो, बधाईहरू धेरै आए। अब नेपालकै प्राविधिकबाट चाहिँ यो सर्वे अथवा त्यो नाप्नलाई चाहिँ कसरी सम्भव भयो?
अब मैले हो राम्रो प्रश्न उठाउनु भयो। मैले एउटा कवितामा नाउँ पनि लिएँ खिमलाल भनेर होइन। उहाँ सगरमाथा लगभग दुईचोटि चढ्नुभयो। एकचोटि त सगरमाथा आरोहण नै गर्नुभयो, सायद त्यो इतिहासको पहिलो हो जुन सर्वे डिपार्टमेन्टबाट। त्यसपछि त नाप नक्सातिरमा पनि उहाँ त्यो इन्स्ट्रुमेन्ट लिएर नै जानुभयो त्यो मेजरमेन्टको लागि। उहाँको टिम थियो त्यो बेलामा, सर्वे डिपार्टमेन्टबाट अझ सरहरू पनि हुनुहुन्थ्यो, तर उहाँकै नेतृत्वमा। त्यो हिसाबले हाम्रो अब आफ्नै क्षमता हो, हाम्रै क्षमताबाट अहिले हामीले सगरमाथाको मेजरमेन्ट पनि गऱ्यौँ, नयाँ मेजरमेन्ट पनि आयो र त्यो सक्षम छन् न्यू टेक्नोलोजीमा।
एउटा उदाहरणीय काम, एकदम गौरवको विषय पनि हो हाम्रो लागि होइन। हुन त कति 5-7 जनाको टोली थियो लगभग त्यहाँ जान।
हजुर, हो, थियो त्यसमा हाम्रो त्यही खिमलाल सरकै नेतृत्व थियो सगरमाथामा चढेर। त यो त गौरवको कुरो हो देशव्यापी, कमसेकम सगरमाथामा आफ्नै टिम गएर मेजरमेन्ट गर्नु। पहिला सर्वे अफ इन्डियाले गरेको थियो, अहिले आफै गरेर।
हुन त एडभेन्चर गर्ने सबैको रहर हुन्छ होइन। हुन त तपाईँ त्यही डिपार्टमेन्टमा हुनुहुन्छ, कति तपाईँलाई लागेन कि म पनि जाउँ त्यो डिपार्टमेन्ट, त्यो टोलीसँगै प्राविधिकसँगै भन्ने कुरा चाहिँ? यस्तै विषयमा चाहिँ कहिलेकाहीँ यसो तपाईँहरूको सर्कलमा कुरा हुन्छ कि हुँदैन, अथवा उहाँहरू जानुभयो सफलतापूर्वक नाप्नुभयो हामी पनि जान पाएको भए भन्ने खालको कुराहरू चाहिँ हुन्छ कि हुँदैन?
त्यो त अब सबै सेक्टर हो, अब त्यति मलाई त्यति फिल भएन। जस्तै अब मेरो काम लेखन हो भने म लेखनतिर नै त्यो हुन्छ नि, त्यो मलाई त्यति लागेन। तर हाम्रो सर्वे डिपार्टमेन्टले त्यो मेजर गरोस्, सफलता पाओस्, हाम्रो गौरवको कुरो हुन्छ। हाम्रो कुनै सरै जानुभयो, टिम जानुभयो भने म पनि त्यही टिममा हो, नगए पनि त मेरै टिम हो, सबै हाम्रै टिम हो भने गौरवको कुरो त त्यस्तै हुने भयो।
हुन्छ, यो एउटा टिमले सफलतापूर्वक त्यो नापियो भने पछाडि त्यो चाहिँ समग्र नापी
समग्र नापी विभागकै उपलब्धि हो, यति ठुलो उपलब्धि त यो त धन्यवादको हाम्रो नापी विभाग हुनुहुन्छ।
हुन्छ। अब अन्तिममा तपाईँले यो प्रश्न चाहिँ सोधिएको भए हुन्थ्यो अथवा मैले केही सोध्न छुटाएँ, यहाँलाई केही भन्न मन छ भने?
त्यस्तो त होइन, अब एकदमै मलाई खुसी लाग्यो, यति राम्रो हाम्रो बिच अन्तर्वार्ता हो, एउटा साहित्यिक अन्तर्वार्ता। यस्ता अन्तर्वार्ता बराबर होस्, मैले पनि केही राख्न पाऊँ, मेरो अझ कन्फिडेन्स बढ्ने हो। र मैले एउटा लास्टमा अझ रचना मैले सुनाउने, यदि म बदमास हुन्थे, मेरो शीर्षक हो। यदि म बदमास हुन्थे, मान्छे म खास हुन्थे, मान्छे म खास हुन्थे। न त म निराश हुन्थे, न त म जिउँदो लास हुन्थे। यदि म बदमास हुन्थे, मान्छे म खास हुन्थे, मान्छे म खास हुन्थे। मसित पैसा हुन्थ्यो, मसित पावर हुन्थ्यो, मसित पहुँच हुन्थ्यो, मेरो आफ्नै इजलास हुन्थ्यो। यदि म बदमास हुन्थे, मान्छे म खास हुन्थे। पासलाई फेल गर्थे, पासलाई फेल गर्थे, फेललाई पास गर्थे। अधिकांश मेरो दास हुन्थ्यो, मेरो जीवन सधैँ झकास हुन्थ्यो। यदि म बदमास हुन्थे, मान्छे म खास हुन्थे। न त म हताश हुन्थे, न त म उदास हुन्थे, मान्छे म खास हुन्थे। यदि म बदमास हुन्थे, यदि म बदमास हुन्थे।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यति राम्रो रचनाहरू हाम्रो दर्शकको लागि तपाईँले सुनाइदिनु भयो होइन। तपाईँको साहित्यिक यात्रा अझै राम्रो होस्, अझै यहाँको कृति जति पनि प्रकाशित हुन्छन् त्यसको लागि अग्रिम बधाई तथा शुभकामना छ यहाँलाई, र यहाँ जुन सेक्टरमा तपाईँ काम गरिरहनु भएको छ त्यसमा पनि तपाईँलाई सफलता मिलोस्, हाम्रो यही शुभकामना छ।
ल धन्यवाद। यो नेपाल the Nepal टपमा मलाई बोलाएर यहाँ जुन साहित्यिक अन्तर्वार्ता र आफ्नो पेसागत अन्तर्वार्ता दुइटै मिक्सअप गरेर आफ्ना कुरा राख्न मौका दिनुभयो, त्यसको लागि मैले यो टेलिभिजनलाई धन्यवाद दिनैपर्छ र म धन्यवाद दिन्छु। र यस्ता मौका म फेरि पाउनेछु त्यो पनि आशा म गर्दैछु र पुनः पुनः म धन्यवाद दिन चाहन्छु।